अब ऊ जाँदैछ, मलाई नि कस्तो कस्तो भएर। उसको सर्जरी राम्रो होस् होइन, यत्रो दुःख गरेर आफ्नो कमाएको पैसाले अर्काको देशमा आएर होइन। हेर्नु, मेरो आँखामा आँसु आइसक्यो रोको सबै। ल म्याम, हजुरको नर्सको काम भइहाल्यो। माया यस्तो गर्नु न।
दिदीहरूले त्यसरी म्यासेज गर्दाखेरि कस्तो इमोसनल, अनि त्यही माथि अब यो Make this, make this. I'm taking video. अनि सबैले मलाई स्कुलतिर पनि जिस्काउने कि।
चस्मा दुई चारवटा अड्किने गरेर। Madam, good luck.
Thank you.
म चाहिँ रेखाको नर्स, अनि अहिले चाहिँ म म्याडमलाई चाहिँ तल सुपहरू खुवाउनलाई लिएर आएको छु।
How it looks.
बेबीलाई get well soon होइन।
अहिले नै।
फेरि रेखाको च्यानलमा welcome back है।
So hi everyone, Sewa, namaste, welcome back to my channel. It's me Rekha once again. So म यो पालि चाहिँ थाइल्यान्ड आउनुको कारण चाहिँ किन भन्दाखेरि it's my dream, like बच्चैदेखिको, अनि पहिला नै गर्न त सक्थेँ, तर पनि मैले पहिला चाहिँ होस् नेचुरल जे छ त्यही नै भनेर एक्सेप्ट गरिरहेको थिएँ, तर पनि गरिदिनु पऱ्यो भनेर चाहिँ योपालि चाहिँ म थाइल्यान्ड आएको। नत्र घुम्नको लागि भनेर त पहिला नै आइसकेको थिएँ। सो योपालिको ब्याङ्कक आउनुको मेन रिजन भनेको चाहिँ my rhinoplasty surgery, knows सर्जरीको लागि आएको। अनि त्यस पछाडि here is my doctor. So उहाँले चाहिँ मेरो यो नोज आज सर्जरी गर्दै हुनुहुन्छ। I'm so like nervous पनि, डर पनि लागिरहेछ के गर्ने भनेर, किन भन्दाखेरि मेरो अलरेडी नोज एकदमै ठुलो भएर चाहिँ यो हड्डी ठुलो भएर चाहिँ यो हड्डी सड्डी सबै काट्नुपर्छ अरे। अनि त्यो भएर एकदमै प्राइस पनि एक्सपेन्सिभ भयो। अब मेरो साथीको जस्तो अलरेडी सेप मिलेको नोज भएर चाहिँ ठिक्क प्राइस थियो, तर मेरो चाहिँ एकदमै त्यो हड्डी ठुलो भएको कारणले गर्दाखेरि प्राइस एक्सपेन्सिभ भयो। अनि आइसकेको थिएँ, अनि गरिदिउँ भनेर हो न त भने मैले नेपालमा सोचेको प्राइस र यहाँ आएपछि चाहिँ डिफ्रेन्ट थियो, तर पनि अब आइसकेपछि गर्छु भनेर चाहिँ हिजो हामी बुझ्न आएको थियौँ। अनि आज चाहिँ मेरो सर्जरीको डे हो। सो यहाँ के के हुन्छ म तपाईँलाई अपडेट गराउँछु। So keep watching my channel.
Guys, फेरि रेखाको च्यानलमा welcome back है। अनि जामा लाउने हेर न, यो रोको रहेछ, हेर्नु न यहाँ इमोसनल भएको रे यो। अनि के अनि म भन्दैछु कि नरो भनेर, हेर्नु मेरो आँखामा आँसु आइसक्यो रोको देखेर। जामा लाउने त म त रुन्न, म त स्ट्रङ छु भने होइन।
होइन क्या, अनि त्यो हुनु त भगवान्ले दिएको जस्तो रूप छ त्यस्तै पनि ठिक छ, त्यही पनि त्यो भयो, त्यो गर्न लागेर होला होइन।
इन्हान्स
अनि त्यही माथि घरबाट दिदीहरूले मेरो कान्छीको रहर इच्छा यताउति राम्रो होस्, पुरा होस् भनेर अब दिदीहरूले त्यसरी म्यासेज गर्दाखेरि कस्तो इमोसनल, अनि त्यही माथि अब यो विदेशको ठाउँमा होइन, अनि ऊ साथीले मलाई यस्तो टेक केयर गरिरहेछ, अनि यस्तो सम्झेर खै के हो के कस्तो मिक्स फिलिङ क्या, लाइक त्यो खुसी पनि अनि इमोसनल त्यो आफै हुँदो रहेछ क्या। त्यो भएर खै त्यो अचम्म भइरह
भन्नै सक्दिनँ होइन गाइज। अनि के भन्छ अरे, अब नोज सर्जरी चाहिँ अब हाम्रो एकछिनमा स्टार्ट हुन्छ, because यसले चाहिँ अघि 1 आवर्स अगाडि मात्र खाना खाएको हो नि त। सो त्यो भएर यस्तो तपाईँले कुनै सर्जरी यस्तो ब्युटी फिल्डको केही गर्दै हुनुहुन्छ भने जस 2-3 दिन अगाडि चाहिँ यस्तो हामीले क्याम्प जस हुन्छ नि त्यो प्रोटिनहरू कोलाजिनहरू त्यस्तोहरू चाहिँ खान नहुँदो रहेछ। हामीलाई चाहिँ यहाँदेखि नै इन्फर्म गरेको थियो। अनि ब्याङ्ककमा चाहिँ अब पहिला पहिला मान्छेहरूले लाइक हुन्छ नि, अब सर्जरी गरेको मान्छेले सस्तो छ भनेर चाहिँ नआउनु होला, किनभने तपाईँको होइन आफ्नो हेरेपछि चाहिँ धेरै कुराहरू
हेऱ्यो यहाँ आएपछि होइन, हामी सुरुमा नेपालमा चाहिँ हामीलाई सर्जरी के यति हुन्छ भनिरहेको थियो, तर त्यस्तो आफ्नो हाम्रो नाकको सेप हेरेर थाहा हुँदो रहेछ कि अब उसको नाक अलरेडी सेपमा छ होइन, उसलाई सस्तो पर्यो।
मेरो नाकको र उसको नाकमा चाहिँ अलमोस्ट 50% डिफ्रेन्स छ क्या, 50% डिफ्रेन्ट प्राइजिङमा नै। अब मेरो यहाँको गऱ्यो भने लगभग मेरो थाई भाट त्यस्तै 25,000 जति लाग्छ भने उसको अब 50, 60 क्रस भयो।
50 क्रस भयो। 60 बाट, 60,000 बाट भनेपछि नेपालीमा कन्भर्ट गर्नु होइन।
60,000 बाट भनेको अलमोस्ट नेपाली गर्नु आफै। अब हामीले यहाँ पनि त एक्ज्याक्ट तोक्न मिल्दैन अब त्यस्तो, किनभने उसको फेरि यो बोन ठुलो भएको भएर चाहिँ उसको बोन पनि मजाले काट्नुपर्छ क्या। अनि
यो पुरै यहाँ यस्तो ठुलो हड्डी ठुलो भएर पुरै काट्नु पर्ने क्या। अनि त्यो आफ्नो शरीर जस्तो कुरा, अनि त्यो काट्ने साट्ने भन्दाखेरि त्यो कस्तो खै के के हुँदो रहेछ कि फिलिङ नै अर्कै लाइक जे भने
काट्नुपर्छ। फेरि अब भरेदेखि चाहिँ यसले भ्लग गर्न पाउँदिनँ, सो तपाईँले मलाई हेर्नुहोस् ल, म भ्लग गरिदिन्छु यसको सबै।
उसले हाइज्याक गर्छ, उसले सब टेक केयर, ऊ मेरो नर्स, पर्सनल नर्स।
नर्स हो अब म यसको 3 दिनसम्म नर्स हो।
अब भरेर सुन्ने किस गर्नु पाउँदैन अहिले नै।
त्यही।
भएर अब भरेदेखि चाहिँ म नर्सको ड्युटी गर्नुपर्छ। त्यही हो, के भन्नु गाइस।
ऊ त्यही त्यत्तिकै पनि हामी सन्चो हुँदा पनि like she's take care of me like यति धेरै।
रोहिणी याद आयो।
अँ।
त्यो रोहिणीले के अरे, के यस्तो यस्तोवाला के गीत गायो गाए यो, तर रोहिणी उसले हिजो टुकटुकमा सिकाएको थियो कि त्यो बाबुजी भन्ने गीत होइन, गाएर गाएर राति सपनामा धरी गाउँछ त्यो त्यसले।
ए बाबुजी जागिरहेछु। त्यो टुकटुक फास्ट चलाएर हामीले चाहिँ त्यसरी गीत गाएको थियौँ, उसले त गानै उसले बनायो क्या।
पुरै। अनि त्यही हो, अहिले त के भन्ने मिक्स फिलिङ्स छ। I hope उसको सर्जरी राम्रो होस् होइन। यत्रो दुःख गरेर आफ्नो कमाएको पैसाले अर्काको देशमा आएर होइन, आफू लाइक अब आफ्नो लागि केही होस् हुन्छ नि।
आफ्नो लागि के होस्।
मान्छेहरूले यस्तो हो क्या, अहिले जमानामा जति तपाईँ काम गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर ब्युटी is matter भने जस्तो हो। त्यो भएर पनि अलिकति आफूलाई इन्हान्स मात्रै गर्न खोजेको ए सर्जरी भएर पुरा एकदमै राम्रै हुने भन्ने कुरा हुँदैन।
अँ
जस्तो उसको अलिकति अलिकति ऊ छ भने अलिकति इन्हान्स भएर अलिकति राम्रै हुने मात्रै हो। त्यही हो, राम्रोसँग होस् मेरो बेबीको। यत्रो दुःख गरेर हामी आएको छौँ, हामी अलमोस्ट 10 दिन जतिको लागि आएको हो। अलरेडी 3 डेज भइसक्यो। हिजो हामी आएर अपोइन्टमेन्टहरू सबै लिएर, फेरि अपोइन्टमेन्ट चाहिँ मैले पहिल्यै लिइदिएको थिएँ। अनि खास के भयो भने मैले अपोइन्टमेन्ट लिँदाखेरि चाहिँ अलमोस्ट यहाँको 12,000 भाट तिरिसकेको थिएँ होइन। अनि के भयो भने उसलाई चाहिँ मैले चाहिँ के भनेको थिएँ भने यति यतिमा हुन्छ भनेको थिएँ, तर त्यसको त त्रिबल पैसा लाग्यो है यहाँ, किनभने उसको यो बोन ठुलो भएको भएर।
अँ
अनि हिजो चाहिँ अब सोच्यौँ हामीले अब गर्ने कि नगर्ने, त्यत्रो पैसा तिरेर फेरि सर्जरी गर्ने भनेर आएको।
राम्रो साइज हेरेर।
अनि नेपालमा पनि हामीले अरू मान्छेहरूलाई पनि सोध्यौँ, अनि धेरै जसो चाहिँ नेपालमा भन्दा यहीँ गर, अनि जस हुन्छ नि नेपालमा भन्दा चाहिँ सस्तो पनि हो। अनि फेरि यस्तो हुन्छ नि त, अब जहिले चिया पकाइराख्नु र अनि कहिले चाहिँ चिया पकाउनुमा it's very different नि त होइन, त्यो टेस्टले पनि कति डिफ्रेन्ट पर्छ नि त।
अँ अँ
सो त्यो भएर चाहिँ हामीले यहीँ गर्ने डिसिजन गऱ्यौँ। सो त्यो राम्रो हुन्छ भनेर अनि हिजो चाहिँ हामीले डिस्कस गऱ्यौँ, अब यति पैसा तिरेर गर्ने कि नगर्ने भनेर।
बाहिरै गरे पनि राम्रो हुन्छ कि भनेर
अनि त्यही हो। अनि हिजो रोहिणी बहिनी आएको थियो, रमाइलो भयो। तपाईँले अगाडिको भ्लगमा देखि नै हाल्नुभयो होला। अब यो भ्लग त कहिले आउँछ आउँछ म्याडमको, अब यो आजै नै हो।
त्यो देखाउनु पऱ्यो नि त।
अब डे 1, डे 2, डे 3 गरेर आउँछ होला, 1 मन्थ जतिको सिरिज जस्तै होला यो भ्लग होइन। अनि सो माया गरिदिनु होला, नो नेगेटिभ कमेन्ट्स, because त्यस्तो नेगेटिभ कमेन्ट्सले उसको लाइक हुन्छ नि फिलिङ्स चाहिँ हर्ट हुनसक्छ है।
नो सिरिज।
सो त्यो भएर प्लिज त्यस्तो नगरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। अनि अर्को के भन्नु,
यस्तो हो, यति नै हो कि लाइक I'm thankful like अनि मेरो हार्डवर्कलाई चाहिँ म हुन्छ नि त्यो सलाम गर्छु, किन भन्दाखेरि एटलिस्ट मैले दुःख गरेर कमाएर आज मेरो एउटा म पहिला नै गर्न सक्थेँ क्या होइन त्यो, तर मैले पहिला चाहिँ जहिले पनि मेरो फ्यामिलीलाई नै सबैभन्दा माथि राखेँ कि हुन्छ नि यो भनेको के हो र, आफ्नो नेचुरल जस्तो छ त्यस्तै भनेर गइरहेको थिएँ।
ल सर।
तर यसबाट चाहिँ नि फ्यामिलीहरूले पनि पहिलादेखिकै मेरो फ्यामिलीले चाहिँ मलाई सपोर्ट गर्ने हो कि गर्नु मलाई कुरा गर्न।
अनि यसले चाहिँ मैले चिनेदेखि नै नाक बनाउँछु भनिरहेको थिएँ, अनि त्यही भएर
पहिलादेखि म नाक चाहिँ बनाउँछु भन्थेँ क्या, किनभने सबैले मलाई स्कुलतिर पनि जिस्काउने कि कत्रो ठुलो नाक, कत्रो ठुलो नाक भन्ने क्या। अनि तेरोमा त चस्मा पनि अडिँदैन होला भन्थ्यो कि, त्यो किन अडिँदैन, म कस्तो राम्रो राम्रो चस्मा लगाएर हिँड्छु, अब त झन् लाउँछु। त्यही हो।
तर उनले चस्मा चाहिँ अलमोस्ट 1-1.5 महिना चाहिँ लाउनु मिल्दैन, because भर्खर गर्ने बित्तिकै होइन।
अँ
त्यही भएर सायद नो I mean कि नो नेगेटिभ कमेन्ट्स, एकदम राम्रो राम्रो कमेन्ट गर्नु होला। मेरो बेबीलाई गेट वेल सुन होइन, अहिलेदेखि नै।
अँ
सो त्यही हो, बाई गाइस। एकछिन पछि अब मैले नै भिडियो खिच्ने हो, सो म राम्रो भिडियो खिचिदिन्छु ल, एस्थेटिकवाला।
भरे यहाँनिर यस्तो सर्जरी गरेपछि पनि अलरेडी उसले म त
हस्, बाई गाइस। जामा लाउने सिरियस भएर हेर्दैछ सबलाई यहाँ, सब मान्छेहरू त्यस्तै त्यस्तै छ नि त हो त्यो।
म त के यसलाई मैले के भनेको थिएँ क्या, जहाँ जान्छु जो मान्छे देखे पनि थाइल्यान्डमा त सबैले सर्जरी गरे जस्तो लाग्न थाल्यो। जसलाई हेरे पनि आफू त्यो गर्न लागेर होइन, जसको पनि चुट नाकहरू यसरी देख्ने अनि बेबी यहाँ त सबैले सर्जरी गरेको होला है भनेर मलाई चाहिँ त्यो भएको कि सोचेको सोचेको भएर क्या, त्यो भएर सबैले हेरिबस्छु।
किनभने आफू गर्नु भएर। सो धेरै नेगेटिभ नसोच, I am with you, so don't worry. So bye, you are welcome.
Thank you baby. कस्तो आफूलाई त बच्चा जस्तो फिल गरेर क्या, उसले यस्तो केयर गरेर सबै कुरा भनेर आफूलाई चाहिँ म चाहिँ बच्चा हो टाइपको क्या, यसले सबै गरिदिइहाल्छ टाइप।
हुन पनि गाइस यसले हेर्नु के भन्ने होइन, तल गएर 7-इलेभेनमा गएर जा त बेबी एउटा केही लिएर आइज भने हराउँछु के भन्छ भनेको यसले। अनि के भन्नु, अनि मैले यसलाई के भनेको थाहा छ, अहिले पो मसँग आइस, भोलि पर्सि अरूसँग आइस भन्नु भनेको हेरिहाल्छु नि गरिहाल्छु नि। यसले गर्छ, यसलाई अहिलेसम्म होटेलमै यतो हुन्छ नि तलदेखि माथि पुग्नु भने हराउँछ यो, किनभने होटल त्यति ठुलो छ एक त।
अनि फेरि उसले गरिदिने बानी भएर नि म एकदम डिपेन्ड भएको कि उसँगै डिपेन्ड भएको कि यसलाई
अनि अब यसको न्युज बनिसकेपछि हामी अर्को देशको भ्रमण गर्छौँ, भ्रमण। सो त्यतिखेर चाहिँ राम्रै भएर मेरो प्यारी मान्छेको नाकसाक बनाएको चस्मामा दुई चारवटा अड्किने गरेर होइन त।
गर्नुपर्ने हुन्छ।
Okay, so bye baby. उसको सर्जरी भएको बेला चाहिँ म भित्रै जान्छु। म्याडमजीको चाहिँ अब के अरे नम क्रिम लगाउनुको लागि लिएर जाँदैछ। म चाहिँ भित्र जान मिल्दैन। She going alone, but म चाहिँ जान मिल्दैन। सो जा चेन्ज गर्नु। She want to go washroom first. So म्याडमको चाहिँ ड्रेस चेन्ज भइसक्यो। Okay, you follow her. This cloth I take or we need to put here? जामा लाउनेहरू है ल। Okay, we have to come down. Okay. तेरो पछाडि बाँध्ने छ त यसको।
ए, यो चाहिँ रहेछ।
म्याडमजी, how you feel? How you feel?
मुटु त यति मेरो हार्टबिट त
कामिरहेछ हो, ल ल। जी चाहिँ आइसक्नु भएको छ नम क्रिम लगाएर। कस्तो भइरहेछ? चिटचिट गरिरहेछ। अँ। वेटिङ is over. म्याडमजी अब जाँदै हुनुहुन्छ भित्र। ओन your beauty रे। घर कति गर्मी हो, टु हट है। वासरुम जाँदैछौँ।
Where is the washroom?
जा वासरुम। हामीले चाहिँ डक्टरसँग कन्सल्ट गरिसक्यौँ। अब चाहिँ त्यहाँ रेडी हुँदैछ। Madam, good luck.
Oh, thank you.
A little bit nervous actually. Yeah.
I'm so scared. Oh my God, how it looks.
Makes her beautiful. एकदमै स्ट्रङ भएर ल रेखु।
If she want high, it's difficult, but
अब ऊ जाँदैछ, मलाई नि कस्तो कस्तो भइरहेछ। ल जाऊ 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 जाऊ। फोटो अघि खिचेको फोटो चाहिँ लिएर आएको छ रेखाको। लाइसेन्सहरू सबै।
यस्तो भएको छ। हिजो के अरे, हिजो त झन् बोल्नु चल्नु केही भएको थिएन। यो चाहिँ आज सुन्निरहेछ फेसहरू। यस्तो हुँदो रहेछ। के खानु हुँदैन, सबै सुपहरू जुसहरू मात्रै खानु मिल्छ। दुखेर दुखेर झन् मरेँ। सेकेन्ड डे सबै स्वेलिङबाट फुलिएछ। She take care of me a lot.
राम्रो हुनु त गाह्रो छ नि त।
म त बेलुका त्यो बेलुका कान चिलाएको थियो कि डर लाग्यो, कानभित्र कनाउनु पर्ने क्या। अनि कानभित्र कनाएपछि फेरि ब्लड आयो जस्तो फिल भएको क्या। के हो के हो?
त्यसो ओभर थिङ्क। मसाज चाहिँ तेरो हल्का पानी लगाएर बडी हल्का क्लिन गर्नु।
मेरो मुखै यो धोको अब यसरी नै हो कति दिन। यस्तो हुँदो रहेछ है। यहाँनिर आँखामा त त्यो निलो पो डाम पो बस्दो रहेछ त।
त्यो हुन्छ भन्नुभएको थियो त। ल म्याम, आजको नर्सको काम भ्याइयो ल।
My personal nurse.
कहाँ भयो मेरो बुढो?
म्याडम जान लाग्यो भाइ। यहाँ तलको चाहिँ त्यो चाहिँ ब्लड आउनलाई कम हुन्छ भनेर लगाइदिएको थियो नि त। अनि अहिले भर्खर भावनाले गल्ती अनि त उसले सरसफाइ गरिदियो, मलाई दाल भात खुवायो। अब फेरि उसको काममा ऊ बाहिर जान लाग्छ। म फेरि सुत्छु। त्यो स्वेलिङ भएको छ मेरो फेस। रुममा त्यस्तो भएर सुतेको सुतेकै होइन। अनि बेबीले चाहिँ सबै सामानहरू लिएर प्याकिङ स्याकिङ गर्दैछ। कति रे?
हेलो गाइस, म चाहिँ रेखाको नर्स। अनि अहिले चाहिँ म म्याडमलाई चाहिँ तल सुपहरू खुवाउनलाई लिएर आएको छु। अनि हेर्नुहोस्, यहाँ म्याम खाँदै हुनुहुन्छ। त्यही हो, नर्स चाहिँ दिनभरि काम गरेर भर्खर घर आइपुग्नु भएको छ। आउने बित्तिकै अर्को ड्युटी सुरु भएको छ यहाँ।
म त बोल्दिनँ, सबै डे 2 डे 5 भनिदिइहाल्छु क्या अलिअलि।
हजुर।
อดทนหน่อยนะคะ
आमामा, कति धेरै।
कृपया धैर्य गर्नुहोस्।
बुढी बुढी रहेछ यो, यस्तो फटाउरे।
Did you bring passport?
You look beautiful ना। यस्तो यस्तो माया यस्तो गर्दौ न। म्याडमको चाहिँ सकिसक्यो, त्यो निकालेर अब हामी अर्को ब्यान्डेज लगाउँछौँ because we have to back tomorrow, that's why.
I'm taking video, okay? Taking video with you because you are very sweet, very nice. Thank you so much.
Pretty Na.
Pretty na, madam. Love from Nepal.
Okay.
Make this, make this.
Okay, okay.
Oh, no. हामी चाहिँ खास खाना खान आएको। अनि अब मैले मजाले खान त मिल्दैन, त्यही पनि सुपहरू खान्छु। तर यस्तो खानु, यस्तो स्मेल आएर खाना छैन। खाना पर्छ।
किन एउटा बार्बिक्यू खाएको, कस्तो मिठो थियो। त्यस्तो त्यस्तो खाना त हुन्छ तर मिठो हुँदैन, त्यही भएर यस्तो थोरै खान्छु। यहाँ चाहिँ खाना खान आउँदा सुरुमा चाहिँ टिकट लिने, अनि त्यहाँबाट आफैलाई के के खानु मन छ त्यो सेलेक्ट गर्ने, अनि पकाउन दिने, त्यस्तो रहेछ। सो एउटा चाहिँ हाम्रो खाना सेलेक्ट गरेर पकाउनु हुँदैछ, अनि बेबी चाहिँ अरू खानाहरू हेर्न गएको छ। भावना चाहिँ, म चाहिँ अब यहाँ बसिरहन्छु, किनभने धेरै हिँड्न डुल्न मिल्दैन नि त। म त एक्स्ट्रा बल चाहियो। मेरो नर्सले मेरो लागि बनाइदिँदैछ।
टोफु खानुपर्छ, टोफु राम्रो हुन्छ।
आज त मेरो खाइसक्यो। यस्तो मिठो, यस्तो मिठो। मुख पुरा अँ गर्न मिल्दैन नि त, अनि यसो यसो गर्दै खाएको। Avocado juice. अब चाहिँ मेरो नर्सले मेरो फेस क्लिनिङ रे क्लिन गर्दै बिस्तारै तान्दा कस्तो छाला त्यो तान्यो भने दुख्ने क्या।
एकछिन, अनि मजाले त सफा गर्नै पर्ने। तर त तेरो स्वेलिङ एकदम कम हो नि। अँ, हो नि। कस्तो निलो बसेको थियो क्या, अर्कै खालको निलो बसेको थियो नेपाल जाँदासम्म पनि। तेरो त त्यस्तो निलो बसेको छैन त।
है? मेरो अस्तिबाट अलिअलि यस्तो भएको थियो है।
अनि तैँले उयो गरिस् नि त। आइसले टन्नाइसकेस् नि त। एकछिन।
अब सानो नानीलाई सफा गरेर हामी त बजार जान लाग्यो। हुन्छ। सो साथीहरू, म चाहिँ नेपाल आएर, किन भन्दाखेरि अब मैले वहीँ थाइल्यान्डमा चाहिँ मैले त्यो यो खोल्न मिलेन नि त, अनि हाम्रो रिटर्न ब्याक टिकट छिटैको थियो, त्यही भएर म चाहिँ हिजो नेपाल आइपुगेँ।
अनि आज चाहिँ म बानेश्वरको स्किन आर्ट्स एस्थेटिकमा चाहिँ मेरो यो टाँका खोल्न आएको छु। अनि आजको अपोइन्टमेन्ट थियो, म आज आइपुगेँ। सो अब म चाहिँ डक्टरलाई वेट गरिरहेको छु। अनि डक्टरले के भन्नुहुन्छ, आज खोल्न मिल्यो भने त आज मेरो टाँका खोल्ने। अनि स्टिल मेरो फेस स्वेलिङ भइरहेको छ, एकदमै सुन्निरहेछ। अनि आँखाहरू पनि सुन्निएर सानो भइरहेछ होइन। सो त्यही हो, यहाँ रातो छ अझै। र साथीहरू, मैले चाहिँ डक्टरसँग, सरसँग चाहिँ कन्सल्ट गरेँ। अनि एकदमै ढिलो भइसक्यो अरे मेरो यो टाँका खोल्नलाई चाहिँ। आउनु चाहिँ लाइक आफ्टर लाइक हुन्छ राइनोप्लास्टिक लाइक 1 विकमा पनि खोल्नुहुन्छ अरे, तर मेरो चाहिँ 15 दिन भयो। अब चाहिँ उहाँसँग सल्लाह गरेर म चाहिँ यता आइसकेको छु। एकदमै डर लागिरहेछ, त्यो गर्दाखेरि कस्तो दुखेको थियो नि त, अब निकाल्दा झन् कति दुख्ला भनेर कस्तो डर लागिरहेछ हो। के गर्नु गरिहालेँ, अब जान्छु है यहाँको निकाल्नु। सो साथीहरू, म चाहिँ त्यहाँ स्किन आर्ट्स एस्थेटिकबाट चाहिँ निस्किसकेँ मेरो यो टाँका खोलेर। अनि उहाँहरूले चाहिँ यो टेप लगाइदिनु भएको छ। अनि यस्तै खालको टेप किनेर घरमा बस्दा लाउँदा हुन्छ भन्नुभएको थियो र म चाहिँ यहाँ फार्मेसी आएँ। अनि यहाँबाट चाहिँ मैले एउटा पेपर टेप किनेँ। अनि मलाई चाहिँ एकदमै जिम जानु मन लागिसक्यो। अनि उहाँहरूले चाहिँ अब एक महिनापछि जिम जान मिल्छ, तर हल्का हल्का वर्कआउट गर्न मिल्छ भन्नुभएको छ। हेर न, स्किनहरू यस्तो भयो ड्राई भएर।